नमस्कार है, म दार्जीलिङ नगरपालिका कर्मचारी संगठनको सदस्य र विशेष अस्ति हाम्रो सञ्चालक जुन चाहिँ तपाईँहरूलाई हामी बोलाएर एउटा हाम्रो जुन चाहिँ एक्जिक्युटिभ मेम्बर्सको मिटिङ थियो, तर त्यो जेनरल मिटिङमा परिणत भएर गयो। त्यसमा हामीले क्याजुअल वर्करहरूको अहिलेको हाम्रो डेली वेजेसको स्यालेरीको विषयमा चेयरम्यान साहबलाई रिक्वेस्ट गरेको थियौँ है। र खुसी लाग्यो आज हामी झन्डै झन्डै एक घन्टा चेयरम्यान साहबसँग बात भयो हाम्रो है। उहाँ पोजिटिभ हुनुहुँदो रहेछ है, जति सक्दो एफओ म्यामलाई सोधेर अब कहिले हुन्छ के हुन्छ त्यो चाहिँ भन्नु भएन, तर जति सक्दो चाँडै नै है स्यालेरी अबको विषयमा उहाँले पहल गर्छु भन्नुभएको छ। हामीलाई खुसी लाग्यो है। अहिले सुन्नु आउँदाखेरि यति हजार उति हजार भन्नुहुँदै थियो, हामीले अझ बढाइदिनुहोस्, बढाइदिनु भयो भने राम्रो हुन्छ है भनेका छौँ। जुन चाहिँ अस्ति हामीले त्यो जुन चाहिँ गुनासोहरू थियो उहाँले पनि होइन हाम्रो गुनासो थियो चेयरम्यान साहब, तपाईँहरूलाई हामीले नराम्रो भनेको होइन, तपाईँहरूले काम राम्रो गर्नुहुँदैछ अहिले र त्यसमै हामी खुसी छौँ। र हामीले स्यालेरी बढाइ माग्नु एकाउन्टेन्टलाई पनि सक्दैनौँ, एफओलाई पनि सक्दैनौँ, तपाईँलाई हो भनेर हामीले मिडियामा दिएको भनेर भन्यौँ है। यसमा उहाँले हामीलाई आज यो स्यालेरीको हामीले देख्थ्यौँ है, यो उहाँले एकदम यसमा म एक पहल गर्छु भनेर राख्नुभएको छ। र अर्को विशेष के थियो भनेदेखि रिटायरमेन्ट भएर म्युनिसिपालिटीमा डेपुटेसनमा नराखिदिनुहोस् उहाँहरूलाई, हामीले त्यो रिक्वेस्ट गरेको थियौँ है। यसमा पनि उहाँ राजी हुनुभयो, एकदम राजी हुनुभयो है, हामी राख्दैनौँ। किनभनेदेखि अब अहिले म्युनिसिपालिटीमा के छ भनेदेखि हेर्नुहोस् है, रिटायर भएको 3 वर्ष 4 वर्षभित्रमा अहिले हामीले पेन्सनहरू पाउँदैछौँ। यो उत्तर कन्याबाट अलिकति ढिलो भएर आएर कागजहरू है, हामीले त्यहाँबाट ढिलो भएर आएकोले गर्दा हामी ढिलो पाउँदैछौँ र हामीले प्रोभिजनल पेन्सन खालि पाउँछौँ। तर पनि अब त्यो उहाँहरूलाई एउटा हामीले डेपुटेसनमा राख्यो भने हामी स्यालेरी दिनै पर्छ भनेर उहाँले यो पनि गर्दिनँ भन्नुभयो। र खुसीको कुरो चाहिँ के भयो भनेदेखि आज चाहिँ चेयरम्यान साहबलाई हामीले अस्ति त्यो हाम्रो जोसको चाहिँ एज बार भइसकेको छ 60 अबभ, उहाँहरूलाई दार्जिलिङ बजारमा बिचमा काहीँ पनि एउटा सानो सानो दोकान दिनु सकेर, किनभने गोल्डन ह्यान्डसेक गर्नु सक्दैनौँ हामीले है, उहाँलाई सानो सानो दोकान दिनु सकेर बरु उल्टा हामी रेन्ट ल्याउँ न उहाँहरूकोबाट भन्ने कुरा थियो। त्यसमा उहाँले एकदम खुसीले भन्नुभएको छ यो कुरो माथि हामी एकदम चर्चा गरेर सायद हामी अब बिहिबार शुक्रबारभित्र फेरि एकपल्ट चेयरम्यान साहबलाई भेट्छौँ हामी। यो जुन चाहिँ हाम्रो 60 अबभको छ यो विषय लिएर हामीसँग अब को को 60 अबभको छ उहाँहरूलाई पनि ल्याएर हामी भेट्छौँ। यसमा चाहिँ हामीलाई खुसी लाग्यो चेयरम्यान साहबले एकदम यो गर्नुपर्छ, यो राम्रो कुरो हो तपाईँको सोच भनेर है। र चेयरम्यान साहबको एउटा अझै खुसी कुरो के लाग्यो भनेदेखि जुन चाहिँ अब म्युनिसिपालिटीमा अहिले हाम्रो पिएफ दिने पैसाहरू अलिकति अड्किरहेको छ होइन, ग्रेच्युटी दिने, रिटायरमेन्ट भएर जाने, डेथ भएर जानेहरू, उहाँहरूको लागि यदि हामीले लोन ल्याउनु पर्छ भनेदेखि जिटिएलाई रिक्वेस्ट गर्छु, हामी जिटिएलाई माग्छु भन्नुभएको छ। एकदम त्यो हामी त्यो चेयरम्यान साहबको त्योलाई हामी स्वागत गर्छौँ। र त्यति बेला काहीँ पनि चेयरम्यान साहबलाई युनियनको खाँचो भयो भने युनियनको हामी उहाँको अगाडि बसेको हुन्छौँ, उहाँलाई साथ दिएको हुन्छौँ है। र चेयरम्यान साहबसँग यसरी कुरा निस्किँदा निस्किँदा है हाम्रो यो पपुलर फार्मेसीको पनि कुरा निस्क्यो होइन। ए तपाईँहरूले अस्ति पपुलर फार्मेसीको पनि हामीले चेयरम्यान साहब पपुलर फार्मेसी हामीले एउटा एक्जाम्पल नमुना खालि दिएको हो, नमुना खालि दिएको हो। त्यो पपुलर फार्मेसीको जस्तै छप्पर अरू पनि छ दार्जिलिङमा होइन, त्यस्तोतिर काहीँ खाली जग्गामा चाहिँ हाम्रो इम्प्लोइजहरूलाई रिटायरमेन्ट के अरे एज बार भएकोहरूलाई दिनुहोस् भन्दाखेरि पपुलर फार्मेसीको हेर्नुहोस् त्यो 3 वर्षको लागि खाली दिएको हो, 3 वर्षको लागि खाली दिएको हो हजुर, त्यो 10 लाखमै दिएको, रेन्टमा दिएको, त्यो लिजमा दिएको होइन भनेर। किनभनेदेखि हामीले जुन चाहिँ पनि अब म्युनिसिपालिटीमा लिजमा दिन्छ, रेन्टमा दिन्छ है, गभर्मेन्टको रुल्स भएर गभर्मेन्टको रुल्स एन्ड रेगुलेसनमा दिनुपर्छ भनेर चाहिँ हामीले त्यो भनेको थियौँ है। किनभनेदेखि विगतमा कतिवटा बोर्डले लिजमा दिएर त्यो अब फर्काइ माग्नु पनि सक्दैन। अहिले हामीले नै 99 वर्षको लिजमा दिएको छ, कतिवटा केस चल्दैछ कतिवटा, त्यो चाहिँ नहोस् भनेर भन्दाखेरि उहाँले भन्नुभयो ठिक छ हामीले त्यस्तो दिएका छैनौँ, पपुलर फार्मेसी रेन्टमा दिनुभएको रहेछ उहाँ। त्यो कुरा पनि आज सुन्यौँ, खुसी पनि लाग्यो। 10 लाख रुपियाँ पनि आएको रहेछ म्युनिसिपालिटीमा। प्लस यो अहिले जुन चाहिँ एक्सपो हुँदैछ, एक्सपो पनि के अरे चेयरम्यान साहबले 45 दिनको 4.5 लाख रुपियाँ म्युनिसिपालिटीमा हालिदिनु भएको रहेछ। एकदमै हामी धन्यवादी छौँ चेयरम्यान साहबसँग, खुसी छौँ। हामी कसैको विरोधमा जाँदैनौँ, हाम्रो युनियन नन पोलिटिकल युनियन हो यो, हाम्रो अहिले कोही नै पोलिटिकल पार्टीसँग हामी रिलेटेड छैनौँ अहिले। तर जुनै पनि बोर्ड आउँछ कर्मचारीको हितमा काम गरेको बोर्डलाई हामी सधैँ सहयोग गर्छौँ, जुनै पनि बोर्डलाई हामी सहयोग गरेर जान्छौँ, हामी कुनै बोर्डको अपोजिसन होइनौँ है, यो पनि हामी भन्न चाहन्छौँ। र अब अर्को कुरो चेयरम्यान साहबले जुन चाहिँ हामीलाई है यो कतिवटा कुरो बताउनु भएको छ अफिसभित्रको होइन, यसमा पनि हाम्रो सबै स्टाफहरूले है यो बोर्डलाई सहयोग गरिदिने, किनभने अहिले राम्रो काम गर्नु हुँदो रहेछ। हामीलाई अहिले जुन जुन भन्नुभयो यसको लागि सहयोग गरिदिने भन्ने म नम्र निवेदन गर्छु। दिपिका बहिनी।
होइन, तपाईँहरूले अहिले भर्खर भन्दै हुनुहुन्थ्यो जुन चाहिँ पपुलर फार्मेसीको 3 वर्षको लागि रेन्टमा मात्रै दिएको भनेर के तपाईँहरूलाई कुनै दस्तावेजहरू पनि
हजुर, एकदम आरटीआई गर्नु सक्नुहुन्छ तपाईँहरूले भन्नुभयो, एकदम। किन त्यति अब म एउटा स्टाफ इम्प्लोइजलाई तपाईँले आरटीआई गर्नु सक्छु भने अब यो माथि भन्दा विश्वास के गर्नु मैले?
के तपाईँहरू आरटीआई गर्नुमा?
नगर्ने, विश्वास गर्छौ नि।
हामी नगर्ने, हामीले उहाँहरूलाई नै भनेको छौँ, तपाईँहरूकोमा सबै छ भने चाहिँ हामीले भनेको छौँ तपाईँहरूलाई सार्वजनिक गरिदिनुहोस् भनेर, तपाईँहरूले नै प्रेस मार्फत देखाइदिनु भयो भने राम्रो हुन्छ।
हामी योभन्दा बेसी विश्वास चाहिँ के गर्नु? अब एउटा इम्प्लोइजलाई उहाँले भन्नुहुँदैछ तपाईँ आरटीआई गर्नुहोस् न, फाल्टो मान्छेलाई भनेको भए त भिन्दै कुरा हुन्थ्यो। तर म दार्जिलिङ नगरपालिकामा काम गरेको 23 वर्ष भइसक्यो, मलाई भन्नुहुँदैछ तपाईँ आरटीआई गर्नुहोस् भने हामीले चाहिँ यो युनियनले चाहिँ योभन्दा विश्वास के गर्नु अब त्योभन्दा बेसी चाहिँ?